नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका अध्यक्ष सुजित केसीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
अब तपाईँहरूको सङ्गठनको आज काठमाडौँको एउटा अधिवेशन थियो होइन, त्यसबाटै सुरु गरौँ। त्यो प्रिय हुन सकेन, अलिक हालहालकै स्थिति बन्यो र यसलाई लिएर मान्छेले अब तपाईँहरूको पार्टीमा देखिरहेको, शीर्ष नेतृत्वमै देखिरहेको विवादलाई सम्म यहाँ जोडेर हेरिरहेछन्। सुरुमा यसबाट सुरु गरौँ, त्यहाँ भएको के हो, यसलाई कसरी बुझ्ने?
आज काठमाडौँ जिल्ला युवा सङ्गठनको हाम्रो अधिवेशन तय भएको थियो। उद्घाटन समारोह सुरु हुँदै थियो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ पनि आइसक्नु भएको थियो। अब स्पष्ट रूपमा भन्नुपर्दा भएको चाहिँ के हो भने अहिले जो संयोजक हुनुहुन्छ अमित ठकुरी, उहाँ पनि उठ्दै हुनुहुन्थ्यो, जिल्ला अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो। अब उहाँले जित्नुहुन्छ, अब निर्वाचित अध्यक्ष बन्नुहुन्छ र प्रक्रियागत हिसाबले उहाँ नै निर्वाचित हुने हो भनिसकेपछि केही अराजक तत्त्व, केही अब अराजक युवा सङ्गठनभित्रकै केही अराजक साथीहरूले बाहिरबाट अलि अराजक केटाहरू ल्याएर हुलदङ्गा गर्न थालिसकेपछि अब त्यो मिडिया अगाडि प्रहरी त्यहीँ हुनुहुन्छ, कुनै पनि अप्रिय घटना नघटोस् होइन, अब झैझगडा नहोस्, हातहालको स्थिति नबनोस् भनेर अनि अध्यक्षज्यूकै निर्देशनमा आज स्थगित गर्यो कार्यक्रम।
त्यो तपाईँहरूले अलिक अमितजीलाई अगाडि बढाउन खोजेर चाहिँ त्यो स्थिति बनेको त होइन?
होइन, त्यस्तो बढाउने भन्दा पनि प्रजातान्त्रिक पद्धति हो। उद्घाटन समारोहपछि बन्द सत्र हुन्थ्यो। हामीले निर्वाचन समिति पनि गठन गरेका थियौँ। निर्वाचन समितिले आफ्नो कार्यतालिका सार्वजनिक गरेर होइन, अब जुन प्रतिनिधिहरूको नाम सार्वजनिक गर्ने होइन, उम्मेदवार को उम्मेदवारी दर्ता गर्ने, अनि अब सर्वसम्मत भयो होइन, एक पदमा एक उम्मेदवार भयो भने सर्वसम्मत भयो, भएन भने निर्वाचन प्रक्रियामा जाने भन्ने सबै प्रक्रिया थियो। तर के हो भने अब उद्घाटन समारोहमै रोक्ने भनेको त त्यो हार स्वीकार हो नि, हार मानसिकता हो नि, अराजक मानसिकता हो नि त। त्यो भइसकेपछि अब प्रजातान्त्रिक पार्टीमा अब त्यो झैझगडा गराउनु गर्नु पनि ठिक हुँदैन भनेर नै स्थगित गरिएको हो।
त्यहाँ त फेरि एउटा समिति त भएको छ, बनाएको छ होइन, फर्मेसन भएको छ, ज्योतिजीको लामाको चाहिँ नेतृत्वमा उहाँहरू अगाडि बढ्नु भएको छ। त्यहाँ हल्ला खल्ला गर्नेहरू पनि उहाँहरू नै हुनुहुन्थ्यो। त्यसको वैधानिकता चाहिँ के हुन्छ? जस्तो उहाँहरूले चाहिँ तपाईँहरूको निर्वाचन प्रक्रिया त्यो जुन जुन कुरा अहिलेसम्म गरिरहनु भएको थियो त्यो सबैको वैधानिकतामा प्रश्न उठाउनु भएको छ।
पहिलो कुरा त के हो भन्दाखेरि कुनै पनि व्यक्तिले सङ्गठनको एउटा प्रजातान्त्रिक मूल्य र मान्यताको चाहिँ फलो गर्नुपर्छ होइन, त्यही अनुसार जाने हो। अध्यक्ष बन्न मन छ, इच्छा जाहेर गर्न पाइयो, पाइन्छ होइन, उम्मेदवारी बन्न पाइन्छ। अध्यक्ष बन्नलाई त महाधिवेशनको प्रक्रियाबाट निर्वाचनमा विजय भइसकेपछि अध्यक्ष हुने हो। तर त्यो प्रक्रिया फलो नगरिकन बाटा बाटामा कसैले कसैले टीका लगाइदिएर त अध्यक्ष भइस् भनेर अध्यक्ष हुनु त होइन, होइन। प्रजातान्त्रिक पार्टीको प्रजातान्त्रिक चाहिँ युवा सङ्गठन हो नि त।
अब उहाँहरूलाई कारवाही हुन्छ,
त्यसरी भोलि त को को व्यक्तिले टीका लाउँदै हिँडेर त पार्टी अध्यक्ष भइस् त महामन्त्री भइस् भन्दै भइगयो नि। किन महाधिवेशन चाहियो? अनि महाधिवेशनमा किन निर्वाचन प्रक्रिया चाहियो? चाहिँदैन नि त। अब त्यो कारणले गर्दाखेरि त्यो वैधानिकता हुँदैन, त्यसलाई वैधानिकता मान्नै सकिन्न। किनभने त्यो भनेको त एउटा अवैधानिक अराजक तरिकाले होइन, त्यो विधि पद्धति प्रक्रियालाई नमानिकन, विधानलाई नमानिकन, महाधिवेशनको निर्वाचनको एउटा सर्वमान्य सिद्धान्त पद्धति जुन छ प्रजातान्त्रिक पद्धति, त्यसलाई नस्वीकारिकन जबरजस्ती ढङ्गबाट एकलौटी रूपमा गरिएको त कसरी मान्न सकिन्छ? कसरी वैधानिक हुन्छ? होइन, हुँदैन। त्यो वैधानिक हुने प्रश्नै छैन।
उहाँहरूमाथि कारवाही हुन्छ,
कारवाही हुन्छ, अवश्य कारवाही हुन्छ।
उजुरी नै दिनुभएको छ प्रहरीमा, त्यो तयारी छ भन्ने कुरा छ। तर उहाँहरू त केवल व्यक्तिभन्दा नि प्रतिनिधिका रूपमा व्याख्या भइरहँदाखेरि यो त्यति सजिलो छ तपाईँहरूलाई अब फेरि त्यहाँ अधिवेशन गराउन, अथवा चाहिँ अध्यक्षले नै त्यहाँ पार्टीका अध्यक्षले पनि अलिक चेतावनीपूर्ण बोल्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई हामी छोड्दैनौँ भन्ने किसिमले, यति सजिलो छ अब त्यहाँ तपाईँहरूलाई?
होइन, अब हामीले पेलेर हामीले पनि त्यस्तै अराजकता देखाएर समात्दै बाहिर फालिदिँदै होइन, अब त्यसरी अधिवेशन गर्न चाहेको भए त हामी आजै पनि गर्न सक्थ्यौँ, नसक्ने होइन। प्रहरी पनि हुनुहुन्थ्यो, प्रहरीलाई पनि हामीले चाहिँ उहाँहरूलाई निकालिदिनुहोस् भनेर भनेर त्यो गरे भए। तर एकचोटि आफ्नै पार्टीका साथीहरूमाथि पनि त्यस्ता खालका दुर्व्यवहारहरू नगरौँ, सकेसम्म संयमित होस्, सकेसम्म प्रजातान्त्रिक पद्धतिबाट नै जाओस्, सकेसम्म बुझुन् होइन, कसैको लहरमा लागेर कसैले को उक्साहटमा लागेर चाहिँ युवालाई जुधाउने काम नगरोस्, नहोस् भन्ने हिसाबले हामीले संयमता मात्र अप्नाएको हो। नभए त्यहाँ हामीले अध्यक्ष, श्रद्धेय अध्यक्षकै अगाडि, प्रहरीकै अगाडि, मिडियाकै अगाडि होइन, साथीहरूले धेरै संयमता अपनाएको हो। हामीले त्यस्तो खालको गर्न चाहेको गरेको भए त हामी सक्थ्यौँ, हामीले त उहाँहरूलाई बाहिर निकालेर गर्न सक्थ्यौँ नि, त्यो नगरेको हो।
यसलाई अझ अझ अझै प्रष्ट रूपमा भनौँ है, आम नागरिकले बुझ्दाखेरि चाहिँ अब तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठन होइन, राप्रपाको भातृ सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, त्यसैको काठमाडौँको यो अधिवेशन भयो, त्यहाँ एकजना व्यक्तिले आएर हुलदङ्गा गर्नुभयो, बोलिरहनु भएको थियो, तपाईँहरूको अध्यक्ष आएर पछि बोल्नुहोस् भन्दै गर्नुभयो, विषय त्यहाँ गयो। तर यसलाई मान्छेले अथवा चाहिँ मिडियाहरूले कसरी प्रेजेन्ट गरिरहेछन् भने यो चाहिँ अध्यक्ष राजेन्द्र लिङदेन र महामन्त्री धवल शमशेर राणा बीचको भिडन्तको स्थिति हो र पार्टीको फुटको बीजारोपण चाहिँ काठमाडौँबाट भयो भन्ने किसिमले व्याख्या गरिरहेछन्। यसलाई कसरी बुझ्ने?
होइन, अब पार्टीको फुटको एउटा होइन, अब प्रारम्भ काठमाडौँ जिल्लाको आजको अधिवेशनबाट भयो भन्ने चाहिँ त्यो गलत हो। किनभने एउटा कुरा म तपाईँलाई स्पष्ट के भनिदिन्छु भने यही मिडियाको मार्फत होइन, राप्रपा र आम जो राप्रपाप्रति शुभेच्छा राख्नुहुन्छ उहाँहरू सबलाई के भनिदिन चाहन्छु भने राप्रपालाई फुटाउने कसैको बाउको तागत छैन होइन। निर्वाचन सम्बन्धी राजनीतिक दल सम्बन्धी जुन कानुन छ त्यो कानुनले पनि कति प्रतिशत पुर्याउनुपर्छ होइन, केन्द्रीय समितिमा कति प्रतिशत, संसदमा कति प्रतिशत, 40% 40-40% पुर्याउनु पर्ने जुन व्यवस्था छ त्यो भने त्यो सम्भवै छैन होइन, एउटा कुरा।
संसदीय दलमा
अनि अर्को कुरा चाहिँ के हो भने कुनै नेताले संरक्षण र प्रोत्साहन नगरिकन यसरी त हुँदैन, पक्कै पनि हुँदैन होइन, त्यो हो। तर अब उहाँहरूले पनि के बुझ्नुपर्छ भने युवाहरूलाई लडाएर भोलि उहाँहरू चाहिँ आफ्नो जिल्ला जानु पर्दैन, उहाँहरूलाई युवा चाहिँदैन, पार्टीमा युवै नचाहिने, युवालाई लडाइदिएर जुधाइदिएर होइन, उहाँहरू पार्टी चाहनुहुन्छ, प्रजातान्त्रिक पद्धतिलाई मान्नुहुन्छ, चाहिँ पार्टीको नेता हो भनेर आफूले आफूलाई स्वीकारिरहनु भएको छ, हामीले पनि नेता मानिदियोस् भन्ने चाहिँ चाहनुहुन्छ भने त युवा सङ्गठनमा हस्तक्षेप गर्ने, चर्खेल गर्ने त गर्नु भएन नि त, होइन होइन, गर्नु भएन नि त, होइन।
समानान्तर कमिटी बनिसक्यो, तपाईँहरूले पनि त्यही अनुसारको तयारी गर्नुभएको थियो अरे, उपस्थित गराउनु भएको थियो युवा भन्ने सम्मका खबरहरू आइरहेछन् के? यो त भिडन्तकै स्थिति हो नि।
हामीले त त्यो मिडियामा प्रष्ट तपाईँले पनि देख्नुभयो होला, मिडियामा प्रष्ट देखिन्छ होइन। सङ्ख्याको हिसाबले स्ट्रेन्थको हिसाबले त युवाहरू धेरै थिए, तर त्यस्तो खालको गतिविधि मिडियामा होइन, प्रहरीको अगाडि, अध्यक्षको अगाडि गर्दाखेरि राम्रो सन्देश जाँदैन, आफ्नै साथीहरू लड्दाखेरि भनेर
तर नि यो गतिविधि नि यहाँ मात्रै होइन, यो धवल शमशेर राणाले त योभन्दा अगाडि पनि गुटगत भेला गरिदिइरहनु भएको छ, आइरहनु भएको छ होइन, बारम्बार। तपाईँहरूका दुई दुईवटा पार्टी कार्यालय छन्, त्यहाँ कहिले बैठक भएको देखिँदैन, हामीले देख्दैनौँ त्यो। यता अध्यक्षले पनि फेरि महामन्त्री जस्तो व्यक्तिलाई छोडेर हिँडिरहनु भएको छ। भाँडभैलोको स्थिति त हो नि तपाईँहरूको पार्टीमा।
त्यस्तो भाँडभैलोको स्थिति चाहिँ होइन, त्यसरी पनि व्याख्या गर्न मिल्दैन होइन। अब उहाँले केही साथीहरू बसेर गरे छलफललाई अब त्यो गुटकै भेला भनेर व्याख्या गर्न पनि मिलेन एउटा कुरा होइन। बस्नु पाउनुहुन्छ, गर्नु पनि हुन्छ, अब होइन गर्नु पनि हुन्छ।
उहाँको अभिव्यक्ति सुनिरहनु भएको होला नि तपाईँहरूले।
उहाँले अध्यक्षप्रति असन्तुष्टि पनि व्यक्त गरिरहनु भएको छ, त्यो सञ्चार माध्यममा आएको पनि हो। अब दुई चारजनालाई बोकेर त्यो पनि अराजनीतिक एउटा भिडलाई जम्मा गरेर होइन, अब अध्यक्षबाट कुनै कमी कमजोरी त्रुटि पार्टीलाई अहित हुने गरी त्यस्ता गतिविधि भएको भए त हामी आफै युवाहरू लाग्छौँ नि होइन। 78 सालमा जतिखेर पार्टीको महाधिवेशन भयो, महाधिवेशन हुने बेलामा हेर्नुहोस् राप्रपा झन्डै झन्डै विघटनको सङ्घारमा थियो। राप्रपा अब सकिन्छ, राप्रपा राजावादी भन्ने नै अब रहँदैन भन्ने अवस्थामा को पार्टीलाई राजेन्द्र लिङदेन अध्यक्ष भएर आइसकेपछि एउटा आकर्षण बढ्यो होइन। आज चाहिँ युवा नेता ज्ञानेन्द्र शाही, आज एउटा बौद्धिक नेता रविन्द्र मिश्र जस्ता होइन नेताहरू, राजनीतिज्ञहरू चाहिँ राप्रपामा किन प्रवेश गरे भने राप्रपामा नेतृत्व परिवर्तन भयो, अब एउटा इमान्दार सक्षम नेतृत्व चाहिँ राप्रपा आयो भनिसकेपछि उहाँहरू प्रवेश गर्नुभएको होइन। अनि त्यसपछि 79 को चुनावमा होइन अपेक्षाकृत नभए पनि आशा लाग्दो शक्ति त राप्रपा बनेको हो नि त। 1बाट 14 होइन, प्रदेशमा 28 गरेर सङ्घ र प्रदेशमा गएर 42 जना सांसद त भएको हो नि त। संसदमा उपस्थिति त राम्रै भएको हो नि त। राजेन्द्र लिङदेन आइसकेपछि सडकमा पनि राजावादीहरू त देखिया हो नि त, मजाले आन्दोलन गर्न सक्ने, अब राजावादीहरूले आन्दोलन गर्न सक्छन् भन्ने परिस्थिति त पैदा भएको हो नि त। अनि कुनै पनि कार्यकर्तालाई गएर सोध्नुहोस्, राप्रपा कार्यकर्तालाई गर्न सोध्नुहोस्, आज हिंताबोध, म राप्रपा हो राजावादी हो भन्ने हिंताबोध गर्नु पर्दैन। कमजोर महसुस गर्नु पर्दैन। त्यो अवस्था, त्यो आत्मबलको अवस्था त राजेन्द्र लिङ्गदेनको कारणले आएको हो नि त, होइन? उहाँले चाहिँ कुनै व्यक्तिगत कुरा चित्त बुझिन होला, कुनै आकाङ्क्षाहरू पुरा भएन होला भन्दैमा
ठ्याक्कै भइरहेको के हो जस्तो नि हामीलाई आम नागरिकलाई यति प्रश्न पारिदिनुहोस् होइन, तपाईँ एउटा युवा नेताका रूपमा भइरहेको के हो? किनभने उहाँ त फेरि उहाँकै च्यानलबाट चाहिँ महामन्त्री भएको व्यक्ति हिजो पनि होइन, सँगसँगै हिँड्ने व्यक्ति, कतिपय कुराहरू जस्तो सरकारमा जाने प्रदेशका कुराहरूमा उहाँहरूका विमतिहरू रहे, त्यति बेला उहाँहरूले आफ्ना किसिमले व्याख्या गर्नुभयो र यो आन्दोलन यसरी जाँदैन भनेर महामन्त्रीले भनिरहनु भएको अवस्था छ। कतिपय अवस्थामा अब तपाईँहरूले पनि विशेष संस्थापन पक्षले पेलेर गएको दृश्यहरू जस्तो पनि देखिन्छ, लगातार कारवाही गर्ने खालको भइरहेको के हो त?
होइन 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 कारबाही एकजना ल भन्नुहोस् त, एकजना कसलाई कारबाही गरेको छ अहिलेसम्म?
खासमा नमिलेको के हो? अब उहाँहरूको कुरा गर्ने हो त अब नवराजजीलाई सुवेदीलाई नै कारवाही गर्नुभयो।
होइन, नबुझे, होइन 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 नवराज सुवेदीले के भन्नुभयो होइन, संयुक्त जनआन्दोलनको त्यो एउटा बैठकमा के भन्नुभयो भने म यो समितिको संयोजक हुनलाई म स्वतन्त्र हुनुपर्छ, होइन, सबैले सर्वमान्य हुनुपर्छ, त्यो कारणले गर्दाखेरि म आजबाट राप्रपाको साधारण सदस्य समेत त्यागेँ भनेर राजीनामा दिनुभयो हो, होइन?
लावतीको सन्दर्भ
उहाँ भनेको अध्यक्षले मनोनित गरेको प्रवक्ता हो, उहाँ अध्यक्षले मनोनित गरेको प्रवक्ता हो। अध्यक्षले मनोनित गर्ने पद भनेको कस्तो हो भने अध्यक्षले आफ्नो नेतृत्वलाई सफल बनाउन मनोनित गर्ने पद हो, जुन पद जुनसुकै बेला हेरफेर हुनसक्छ, त्यो हेरफेर भयो। उहाँले अध्यक्षलाई असहयोग गर्नु, सहयोग गर्नु भएन, सहयोग नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँ त्यो पदबाट हट्नुभयो। त्यो भनेको कारवाही होइन। कारवाही भनेको त्यो निर्वाचन समिति छ, निर्वाचन समितिले गर्ने होइन, निर्वाचन समितिले कुनै पदबाट हटाउँछ भने कारवाही हो, नत्र त्यसलाई त हेरफेर हो, नियमित प्रक्रिया हो। हिजो पनि भइरहेको थियो, हिजोदेखि भइरहेको थियो, सबैले भइरहेछ। तर यो चाहिँ के हो भने जब कुनै एउटा व्यक्तिको कुरा आयो अनि त्यसपछि मात्र यसले प्रचार पायो, होइन, भइरहेको थियो।
भनेको महामन्त्रीले अलि उचाल्नु भएको हो,
सम्भवतः त्यही भनेर बुझ्दा पनि फरक नपर्ला,
तर निर्वाचन आयोगसम्म पुग्ने खालको स्थिति त बन्यो नि त विवादै नै।
होइन? उहाँहरूले त त्यो देखाउन सो गर्न खोज्नु भएको हो। निर्वाचन आयोगमा जान जरुरी छ? उहाँहरू पार्टीभित्रै कार्य सम्पादन छ, केन्द्रीय समिति छ, हामीहरू छौँ। उहाँहरू ठिक हो भने त युवाहरूलाई राखेर कुरा गर्न सक्नुहुन्छ, होइन? पार्टीभित्र चाहिँ छलफल विचार विमर्श अगाडि बढाउन सक्नुहुन्छ। तर उहाँहरूले त त्यो प्रचार गराउन खोज्नुभयो क्या, होइन?
तर महामन्त्री जतिको व्यक्तिलाई इग्नोर गरेर पनि त जान सक्नु हुँदैन नि तपाईँहरू, त्यो सम्भव छ?
उहाँहरू होइन, त्यो कुरा कदापि त्यो गरेकै छैन। महामन्त्री पदबाट महामन्त्री पदमै हुनुहुन्छ नि, उहाँ महामन्त्री पदमै हुनुहुन्छ, कार्य सम्पादन पनि महामन्त्री हो, केन्द्रीय समितिमा पनि महामन्त्री नै हो, पार्टीको बैठकमा पनि महामन्त्रीको हैसियतमा काम गरिरहनु भएको छ, होइन?
यो समानान्तर गतिविधि के हो त त्यसो भए? यसले राप्रपालाई कहाँ पुर्याउँछ त?
होइन, यो त उहाँहरूले चाहिँ नबुझ्या हो, होइन? उहाँहरूको बुझाइमा कमजोरी हो, उहाँहरूको यो बुझाइमा असक्षमता भन्छु म चाहिँ, होइन?
त्यसो त नेतृत्वमाथि प्रश्न आउँछ नि त्यसो हुँदा त फेरि कस्तो हो त, आफ्नो महामन्त्रीलाई बुझाउन नसक्ने नेतृत्व पनि हुन्छ भने।
त्यो होइन, व्यक्ति व्यक्तिले त बुझ्नुपर्छ नि त। अहिले पार्टी अगाडि बढिरहेछ, पार्टीमा आकर्षण भइरहेछ, संसदमा उपस्थिति कस्तो छ, सडकमा उपस्थिति कस्तो छ, राजेन्द्र लिङ्गदेनको देश विदेशमा आकर्षण कस्तो छ हेर्नु पऱ्यो नि त, होइन?
त्यसो भए आज के हुन्छ त? यही स्थितिमा अघि बढ्यो भने पार्टी के हुन्छ
पनि केही पनि हुँदैन। यो उहाँहरू हेर्नु उफ्रिनुहुन्छ, थचारिनुहुन्छ।
भनेको महामन्त्री त्यो थचारिनु भएन भने कारवाही गर्ने हो महामन्त्रीलाई?
उहाँहरूले महाधिवेशन हेर्नु कारबाही त हेर्नु, एउटा कुरा के हो भने पार्टी विपरीत जाने जोसुकैलाई कारबाही हुनसक्छ, महामन्त्रीको कुरा मात्रै होइन। अब त्यो पनि मैले बोल्ने विषय होइन यो त भोलि पार्टीको उच्च तहमा छलफल होला, अनुशासन समिति छ, अनुशासन समितिले गर्ला।
होइन।
तर एउटा कुरा के हो भने आजै तपाईँले देख्नुभयो नि, विधि पद्धति प्रक्रियामै नगइकन अराजकता फैलाउन खोजेर, रोक्न खोजेर, होइन? त्यो भनेको त के हो भन्दाखेरि निर्वाचन प्रक्रियामा गयो भने हामी हार्छौँ, हामीले भनेकोलाई बनाउन सकिँदैन, अर्को आउँछ भनेर न रोक्या हो,
तपाईँको बुझाइमा चाहिँ नि महामन्त्रीले यो बाटो हिँड्नुमा के देख्नुहुन्छ? तपाईँको पनि एउटा बुझाइ होला नि, पार्टीको एउटा बुझाइ त होला नि,
होइन? उहाँले गलत बाटो हिँडिरहनु भएको छ।
कारण त होला नि त त्यसमा पनि।
अब उहाँको अब व्यक्तिगत कारण त, सबै व्यक्तिगत कारण त कसरी थाहा हुन सकोस्, थाहा हुँदैन नि, थाहा हुँदैन नि व्यक्तिगत कारण त।
तपाईँहरूकै बुझाइ।
अब के कारणले चाहिँ राजेन्द्र लिङ्गदेनको अनुहार मन परेन कि, बोलेको मन परेन कि, उहाँले पार्टी यसरी लान खोजेको त्यो एउटा मोडालिटी भनौँ न, रोडम्याप मन परेन कि, नभए राजनीतिक रूपमा उहाँलाई अध्यक्षलाई मन नपराउनु पर्ने कारण कुनै पनि छैन।
तर यहीँनिर नि एउटा प्रश्न के छ भने जस्तो हिजो एउटा आन्दोलन भयो हिजोका दिनमा होइन, सडकमा विशेष त चैत 15 को आन्दोलनलाई बढी व्याख्या गरियो र त्यसमा चाहिँ अब दुर्गा प्रसाई जना कमान्डर भएर हिँड्ने तपाईँहरूकै अनुशासन समितिका व्यक्ति होइन नवराज सुवेदीले त्यसको नेतृत्व गर्नुभयो, रविन्द्र मिश्र, धवल शमशेर राणाहरू जाने नजाने भनेर जानुभयो, अन्तिममा कारवाही नै हुन्छ भन्ने खालको व्याख्या हुँदै गर्दा उहाँहरू बैठकमा सहभागी हुनुभयो र पछि उहाँहरू केही समय हिरासतमा पनि रहनुभयो। त्यति बेला पनि कतिपय रूपमा राप्रपाले त्यसलाई राजनीतिक रूपमा अगाडि बढाउन सकेन भनेर व्याख्या पनि भए र त्यो आन्दोलनका मोडालिटीहरूका बारेमा त्यति बेलैबाट नेतृत्वमा चाहिँ फरक मोड देखिन थाल्यो भन्ने किसिमले व्याख्या पनि भयो। त्यसपछि चाहिँ तिक्तता बढ्दै गएको हो। तपाईँहरूको मोडालिटी यहीँनिर चाहिँ चित्त नबुझेको, सडकमा कसरी जाने भन्ने विषयमा।
त्यो कारणले त पक्कै होइन, होइन, त्यो कारणले पनि पक्कै होइन। मलाई त्यो कारण चाहिँ त्यो नै हो भन्ने जस्तो लाग्दैन। उहाँ व्यक्तिगत कारण मात्रै हो, होइन, व्यक्तिगत कारणले नै हो। अब चैत 15कै सन्दर्भमा पनि हेरौँ न, अब चैत 15को सन्दर्भमा अध्यक्षले आन्दोलन नगर्ने भन्नुभएको छैन। मात्रै फरक के हो भने अध्यक्षको आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, दबाब सिर्जना गर्दै जाने हो, होइन, गर्दै जाने हो। अराजकता मचाएर, भिडन्त गराएर, अस्थिर बनाएर राजा ल्याउने होइन नि त। राजाको पनि त्यस्तो इच्छा होइन नि त। त्यस्तो इच्छा भइदिए त त्यही बेलामा सेना 62-63मा आफूले राजगद्दी छोडेर, नारायणहिटी छोडेर नागार्जुन जाँदै गर्दाखेरि सेना प्रहरी प्रयोग गर्थे नि त, होइन? किन सम्झौता गरेर छोडेर पछि ल ठिकै छ भनेर आफूले विज्ञप्ति निकालेर होइन नागार्जुनतिर जानुभयो। सेना प्रहरी त प्रयोग, शक्ति प्रयोग भएन नि। नभए संसारको इतिहास हेर्ने हो भने होइन, एउटा प्रधानमन्त्रीले चाहिँ आफ्नो कुर्सी नछोड्दा त कति अराजकता मच्या छ, मच्या छैन? कति ठुलो हिंसा मच्या छ। बङ्गलादेशमा शेख हसिनालाई हेर्नु न कति ठुलो भयो, इमरान खानलाई अफगानिस्तानमा के अरे श्रीलङ्कामा हेर्नु, अफगानिस्तानमा हेर्नु, होइन, पाकिस्तानमा हेर्नु, होइन, अनि राजापाक्षकै कुरा हेरौँ।
इमरान खानलाई पाकिस्तानमा, राजापाक्सेको श्रीलङ्का कुरा।
यो धेरै उदाहरणहरू, विश्व राजनीतिका उदाहरणहरू हामीले चाहिँ हेर्न सक्छौँ। तर नेपालको सन्दर्भमा त 240 वर्ष होइन एउटा वंशज, आफ्नै वंशजले चाहिँ आर्जेको भनौँ न, एकीकरण गरेको नेपालमा होइन त्यति ठुलो अपराध, जघन्य अपराध केही गरेका छैन, होइन? चाहिँ विदेशमा बसेर 12 बुझे समझदारी दिल्लीमा बसेर गरेर आएर आन्दोलन गरेको भरमा होइन केही छिटपुट अप्रिय घटना घट्यो, त्यतिखेर घट्या हो होइन, नघट्या होइन, भरमा चाहिँ पुरै व्यवस्थै परिवर्तन गर्ने भन्ने हुन्छ छ काहीँ यस्तो उदाहरण? र व्यवस्था परिवर्तन गरिसकेपछि कसैले त्यो शासकले, पूर्व शासकले चाहिँ देश छोडेर नगएको भन्ने काहीँ छ? बस्न नसकेको स्थितिले देश छोडेर गएको छ नि त।
तर मैले ठ्याक्कै तपाईँले ल्याउन खोजेको चाहिँ यहीँ थिएँ क्या।
तर राजाले देश नछोडिकन बसे होइन।
मैले भन्न खोजेको जस्तो जो छ नि आजको जुन सुन्नु न,
मतलब के हो भने मैले भन्न खोजेको मतलब राजाले अराजकता मचाएर आफू फर्किन चाहनुहुन्न, होइन
तर उहाँले हो नि त त्यो समिति बनाएको त होइन।
होइन राजाले होइन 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 होइन, त्यो गलत हो, त्यो गलत प्रचार हो।
निर्मल निवासमा पुगेपछि दुर्गा प्रसाई त्यहाँ गाडीबाट निक्लेका भिडियोहरू हामीले हेरेका छैन र।
पछि नवराज
त्यति बेला त राजेन्द्र लिङदेन त इन्डोरमै पर्नुभयो नि।
सुवेदी आफैले पनि भन्नुभएको छ त्यो विषय होइन, यो राजाले बनाएको, राजालाई यो विषयमा उ गर्न मुस्न चाहिँ जरुरी छैन। राजासँग भेटघाट सम्पर्क सम्बन्ध छ राप्रपाका नेताहरूको, स्वाभाविक रूपमा यो लुकाएर लुक्ने कुरा होइन। तर राजा आफैले चाहिँ समिति तेरो संयोजकत्वमा, तिम्रो संयोजकत्वमा बनाऊ ल यसरी आन्दोलन गर भनेर भनेको विषय चाहिँ होइन।
त्यो अगाडि भएका डिनरहरू के हुन्, दुर्गा प्रसाई त्यहाँबाट निस्किएको विषय के हो होइन?
अनि त्यो भेटघाट स्वाभाविक, त्यो त एउटा भेटघाटको प्रक्रिया। अब तपाईँ हामी पनि भेट्न चाह्यौँ होइन भने भेटिदिनुहुन्छ, स्वाभाविक प्रक्रिया हो त। अब राज संस्था चाहिन्छ भन्ने
त्यसो भए नवराज सुवेदी चाहिँ राप्रपाको नेतृत्वभन्दा माथि गएर आन्दोलन हाँक्ने भन्ने हो तपाईँहरूको बुझाइ?
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि एउटा कुरा चाहिँ म स्पष्ट के भनिदिन्छु भने, स्पष्टै भनिदिन्छु म नवराज सुवेदीको विषयमा, उहाँ पञ्चायतले बनाएको नेता हो होइन, पञ्चायतबाट आउनुभएको हो।
त्यो रिस हो?
उहाँले पञ्चायत टिकाउन सक्नु भएन, उहाँले राज संस्था पनि टिकाउन सक्नु भएन। अब उहाँले राज संस्था पुनर्स्थापना गरिदिन्छु भन्ने कुरामा हामीले मानेकै हो, पत्याएकै हो, स्वीकारेकै हो होइन, पछि लागेकै हो। तर त्यो देखिएन। बिचमा राज संस्था गइसकेपछि राजाको विरुद्ध लेख्दै बोल्दै पनि हिँड्नुभयो, ल सचिनु भयो होला, किनभने राजाले नै दिएको सम्पत्तिमा हामी जस्तो त होइन नि त उहाँ त होइन। पञ्चायतमा राजाले दिएको सम्पत्तिमा पालिएर पोसिएर हुर्केर आएको मान्छे होइन, राजा विरुद्ध लागेर पछि सुध्रिनु भयो होला, सचिनु भयो होला भनेर लाएर स्वीकारिदियो। तर त्यो अराजकता मचाउनुको लागि त हामीले चाहिँ उहाँलाई स्वीकारे होइन नि त। चैत 15को अराजकता मचाउनुलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त त्यो जिम्मेवारी त उहाँले लिनु पऱ्यो नि त होइन। त्यहाँ त राज्य पक्षले को पनि ठुलो कमजोरी, राज्य पक्षले पनि दुर्घटना निम्ताएको छ।
होइन, कार्यक्रम स्थलमा गएर हान्या छ, असुर ग्यास हान्या छ, गोली चलाएको छ, निर्दोष युवा साथीहरू धेरै साथीहरूलाई समातेर मुद्दा समेत चलायो होइन, त्यो फरक बाटो हो।
त्यो फरक बाटो भन्यो।
तर पहिलो जिम्मेवार पक्ष भनेको त आयोजक पक्ष हो र आयोजक पक्षको पनि जो नेतृत्वमा चाहिँ त्यसैको हो नि त, उहाँले हो नि त पहिलो कुरा त होइन।
तर उहाँको तर्क सुनौँ, उहाँहरूको तर्क सुन्ने हो भने राप्रपा जसरी चाहिँ राजा फर्किन्छन्, संसदमा जाने अनि ओलीलाई चाहिँ चुनाव जिताएर आउने, ओलीको चुनाव चिन्हबाट आउने, अनि त्यसपछि उप प्रधानमन्त्री हुने, अनि प्रदेशमा गएर सभामुख खाने, अनि त्यस पछाडि चाहिँ त्यसरी राजा फर्किन्छन् भन्ने उहाँहरूको व्याख्या छ नि।
अनि उहाँले अनि त्यो कुरा त होइन, त्यो कुरा त के हो भने त्यो कुरा उहाँहरूले नबुझे होइन, बुझ प्रचाएको हो। पहिलो कुरा त के हो भने पहिलो कुरा हामी
अथवा उहाँहरूको शब्दमा एकै शब्दमा भन्दा राप्रपा आन्दोलन गर्न योग्यै छैन भन्ने उहाँहरूको बुझाइ रहेछ।
होइन, यो आज नवराज सुवेदी, नवराज सुवेदी भनेर चिनिएको राप्रपा कारणले हो।
यसलाई कसरी?
उहाँ हराइसकेको मान्छे हो होइन, उहाँ त विलिपै भइसकेको मान्छे हो, उहाँ त राजनीतिक वृत्तमा उहाँ कहीँ पनि हुनुहुन्थेन। राप्रपाले यो सबै माहौल अहिले राजा देशमा आवश्यक छ होइन, राज संस्थाको आवश्यक छ, हिन्दू राष्ट्रको आवश्यक छ भनेर माहौल तयार गर्ने राजेन्द्र लिङदेन, ज्ञानेन्द्र शाही जस्तो चाहिँ राप्रपा व्यक्ति भएको कारणले जसले संसदमा कुरा उठाइरहेछन् सुशासनको पक्षमा, जनहितको पक्षमा, राज संस्था हिन्दू राष्ट्रको पक्षमा, भ्रष्टाचारको विरुद्ध जसरी आवाज उठाइरहेछन्, त्यो आवाज उठाएको कारणले गर्दाखेरि त्यसरी संसदमा प्रतिनिधित्व भइराख्दाखेरि सडक आन्दोलन सहज बन्या होइन। नवराज सुवेदीले जुटाइदिए मान्छे हो, अरूले जुटाइदिए, अरूले तयार गरिदिए माहौलमा आफू नेता बन्ने होइन, आफू पद छोडे भनेर आफै स्वीकारेर भिडियो पनि सार्वजनिक भयो। अनि त्यसपछि आफै त्यो उमेरको मान्छे होइन, अनि त्यसपछि निर्वाचन आयोग एउटाले डोराएर लयो भन्दैमा निर्वाचन आयोग जानलाई नैतिकता भन्ने पनि त हुन्छ नि राजनीतिमा।
तपाईँका महामन्त्री दुर्गा प्रसाईलाई लिएर पार्टी बनाउँदै हुन्छ कि अर्को?
त्यो त अब हेर्नु त्यो सम्भवै छैन एउटा कुरा त होइन। अब त्यो उहाँले त्यो कल्पना गर्नु भएको छ छैन, त्यो छैन होइन।
अनि सम्भव त असम्भव त नेपाली राजनीतिमा के छ र? कमल थापाले पनि गीतै छोएर पार्टी फुटाउँदिनँ भन्नुभएको छ, उहाँ आफ्नो एउटा चलाएर बसिरहनु भएको छ होइन।
आज कुन अवस्थामा हुनुहुन्छ हेर्नु न होइन। कोटरी आज उहाँलाई पनि पछुतो भएको छ नि त, राज संस्था छोडेर जानुभयो होइन।
तपाईँका महामन्त्री त फेरि राप्रपा कमजोरै हुँदा पनि चुनाव जित्ने व्यक्ति नै हो, उहाँलाई पनि कमजोर आँक्न त मिलेन। त्यसो हुँदाखेरि उहाँको चाहिँ आन्दोलनको
होइन, एउटा क्षेत्रमा जनमत हुनु र सांसद बन्नु र पुरै देशको नेता बन्नु, पुरै पार्टीको नेता बन्नु र देशमा एउटा होइन प्रजातान्त्रिक त्यो पनि फरक विचार राख्ने पार्टीको नेतृत्व गर्नु भनेको त फरक विषय हो नि। एउटा कुनै पालिकामा चाहिँ मेयर जित्नु, कुनै क्षेत्रमा सांसद जित्नुले मात्रै उसको योग्यता चाहिँ पार्टी अध्यक्ष हुने योग्यता हुन्छ। त्यो पार्टी अध्यक्ष हुने योग्य मान्छेले त त्यो खालको एउटा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। आज समस्या छ भने उहाँले पार्टीभित्र राख्ने हो नि, निर्वाचन आयोग जानुभन्दा अगाडि मिडियामा पठाउने, मिडियामा विभिन्न व्यक्ति गएर अध्यक्षको विरोध गर्ने होइन। अब प्रजातान्त्रिक पद्धतिबाट हुन नदिने, युवा युवालाई फुटाउने होइन, एक खालको द्वन्द्वै पैदा गर्ने अवस्था सिर्जना गरिदिने, त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त संरक्षण त उहाँहरूले गरिरहनु भएको छ नि, गरे हो नि त त्यो कुरा त।
पूर्व पञ्चहरूलाई सघाउने बाटोमा हुनुहुन्छ क्या तपाईँहरू?
पूर्व पञ्चहरूलाई होइन होइन त्यो कुरै होइन, उहाँहरू हामीले त होइन होइन हामीले त उहाँहरूलाई अभिभावकको रूपमा स्वीकार्न तयार छौँ, स्वीकारेका छौँ, मान्छौँ उहाँहरू।
अलिक पुराना जस्तो नवराज सुवेदीको, अथवा उहाँहरूलाई धन्यवाद दिने अवस्थामा हो, जानुहोस् भनेर।
प्रसाद शमशेर जबरा हेर्नुहोस्, हामीले अभिभावकको रूपमा मानेका छौँ, किनभने उहाँले अब यो पार्टी बन्यो भने राजेन्द्र लिङदेनले केही नेतृत्वमा बन्छ न बन्दैन भनेर उहाँले साथ सहयोग समर्थन गर्नुभएको छ। त्यो सत्य कुरालाई स्वीकारेर बस्नु भएको छ, हामीले मानेकै छौँ होइन। उहाँले सहयोग पनि गरिरहनु भएको छ पार्टीलाई, साथ समर्थन पनि छ। अब त्यसरी बस्नुपर्छ होइन। एउटा समय हुन्छ जसको पनि, जेको पनि समय हुन्छ होइन।
प्रश्न गर्न त पाइयो नि त, महामन्त्रीले प्रश्न त प्रश्नै गर्नुभएको त हो नि।
प्रश्न गर्न पाइयो, प्रश्न प्रजातान्त्रिक पार्टी हो, प्रश्न गर्न पाइयो। तपाईँ घर झगडा भयो भने घर झगडा, ल तपाईँको श्रीमतीसँग झगडा भयो, दाइसँग झगडा भयो, भाइसँग झगडा भयो भने घरभित्र कोठामा बसेर कुरा गर्नुहुन्छ, चौतारा गएर ए फलानु मेरो छोरीले अथवा मेरो बुढीले, मेरो दाइले, मेरो भाइले यसो भन्नु भनेर भन्नुहुन्छ, यसो गर्यो भनेर भन्नुहुन्न नि। घरभित्रको झगडा हो, घरभित्र केही कुरा मिला छैन भने त घरभित्र बसेर कुरा गर्ने हो। एउटा सदस्यको बारेमा चित्त बुझ्दैन भने त अरूसँग कुरा गरेर मिलाउने हो।
अध्यक्ष पनि छुट्टै बस्नु भएको त हो नि त, छुट्टै बैठक त बस्नु भएको हो नि त उहाँहरू,
बैठक बस्या छैन, बैठक बस्या त्यो कुरालाई चाहिँ के भने होइन, त्यो यथार्थ कुरा के हो भने
भेटघाट मात्रै हो त्यो।
उपाध्यक्षज्यू हेमजुङ गुरुङज्यूले चियापान कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यो चियापान कार्यक्रममा जानुभएको हो। त्यसलाई चाहिँ अतिरञ्जित तरिकाले व्याख्या गरियो, त्यो गलत हो। उहाँले त्यसरी गुट निर्माण गर्ने, त्यसरी चाहिँ पार्टी सञ्चालन गर्न खोजेको गरिएको भए सायद तपाईँको हेर्नुहोस्, आफूलाई सहयोग नगर्ने, हिजो भोट नहालेका व्यक्तिहरूलाई पनि पदाधिकारी बनाउनु भएको छ, मनोनित गर्नुभएको छ, विभिन्न जिम्मेवारी दिनुभएको छ, गर्नुभएको छ त होइन। पदमा हुनुहुन्छ सबैजना, सबैजनालाई मिलाएर लान खोज्दाखेरि उहाँ सहज हुनुहुन्छ, सरल हुनुहुन्छ, सिधा हुनुहुन्छ होइन, प्रजातान्त्रिक पद्धति मान्नुहुन्छ, सबैको कुरा सुन्नुहुन्छ, स्वीकार्नुहुन्छ होइन, फोन गरे उठाउनुहुन्छ, भेट्न जाँदा सहज छ, सबै छ। त्यो भएर चाहिँ हेप्न खोजिएको हो, अरू केही पनि होइन। यो चाहिँ के हो भने उहाँले पार्टी विरुद्ध लेख लेखाउने, पार्टी विरुद्ध चाहिँ गतिविधि गर्नेहरूलाई कारवाही गर्दै गएको भए बरु एउटा अनुशासन हुन्छ नि होइन। अब सेनाले हतियार बोक्यो भन्दैमा मार्नै बोक्यो भन्ने त होइन नि त, पुलिसले लाठी बोक्यो भने ठोक्नै बोक्यो भन्ने होइन नि, कहिलेकाहीँ अनुशासनमा राख्नलाई होइन, शान्ति सुरक्षा कायम गर्नलाई हो नि त। अनुशासन समितिले पनि सचेत गराउने, निलम्बन गर्ने यस्ता गतिविधिहरू अलिअलि गरेको भए हुन्थ्यो। तर अध्यक्ष साह्रै नै सरल हुनुहुन्छ, सिधा हुनुहुन्छ उहाँ होइन, एउटा आम भुइँ मान्छे हो, उहाँलाई कुनै लोभ लालसा छैन। 78मा पनि महाधिवेशनमा पनि धेरै ढिलो, पुरै कमल थापा विरुद्ध गतिविधि गरेर गुट गरेर गएर उठेर अध्यक्ष भएको होइन नि त। परिस्थितिले तपाईँ उठ्नुहोस्, तपाईँले पार्टी चलाउनुपर्छ भनेर होइन,
होइन, कमल थापाले त आरोप लाउनुभयो दरबारले म विरुद्ध प्रयोग गर्यो भनेर, त्यति बेला हिँड्नुभयो।
सबैजनाले त्यसरी आवश्यकता चाहिँ तपाईँ नै हो, अब तपाईँ अगाडि नबढिकन पार्टी बन्दैन भनेर सबैजनाले आग्रह गरिसकेपछि अनि उहाँले चाहिँ पार्टी अध्यक्षमा उम्मेदवारी दिनुभएको हो। नभए उहाँले कसैले भनेर, कसैले उचालेर कहिले पनि नकारात्मक हिसाबले अध्यक्ष कमल थापा विरुद्ध पनि नकारात्मक हिसाबले लाग्नु भएन। पछि पनि जितिसकेपछि अध्यक्ष कमल थापालाई सम्मान गर्नुपर्छ, उहाँ दाइ हो भनेर जुन रुममा, जुन कोठामा, कार्यकक्षमा उहाँ बस्नुहुन्थ्यो त्यही कार्यकक्ष छोडेर अर्को कार्यकक्ष बनाउनु भएको थियो। अब कमल थापा अध्यक्षले नै छोडेर जानुभयो होइन, अब उहाँले त्यो कुरा बुझ्नु भएन
तर नि तपाईँहरू जसरी नि प्राधिकार दिइरहनु भएको छ नि, जसरी लिङदेनको मात्रै ब्रान्डिङ गरिरहनु भएको छ नि, अथवा पछिल्लो समय जुन खालको दृश्य देखिन्छ नि, पार्टी त त्यसरी पनि चल्दैन नि। जस्तो ब्रान्डिङले देखिने समस्या त एमाले, काङ्ग्रेस, रासोपाले भोगिरहेछन्, तपाईँहरू नेतृत्व विकासभन्दा ब्रान्डिङमा किन लागिरहनु भएको छ भन्ने प्रश्न त फेरि स्वाभाविक हो नि।
होइन। नेतृत्व विकासै हो नि, ब्रान्डिङ कसरी भन्नु। ल एउटा कुरा म तपाईँलाई नै म प्रति प्रश्न गर्छु, राजेन्द्र लिङदेन इमान्दार छन् त इमान्दार छन् नभन्नु, सरल छन् त सरल छन् नभन्नु, भ्रष्टाचार विरुद्ध होइन अहिले सबैभन्दा चर्को आवाजमा बोल्ने, भद्र विद्रोह गर्ने, जहिले अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार पनि गर्नु भएको छैन, त्यति सहज तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ भने त्यो कुराको प्रचार नगर्ने, त्यो ब्रान्डिङ गरे उहाँलाई के आरोप लागेको छ भन्नु त? के छ आरोप? एउटा राजनीतिक आरोप ल भन्नुहोस् त, छ कुनै? होइन,
पोलिटिकल्ली राजतन्त्र विरोध पक्षधर आन्दोलनलाई नै अगाडि बढाउन सक्नु भएन, सडकमा जान सक्नु भएन भन्ने आरोप छ नि, होइन?
होइन, त्यो कुरा त गलत आरोप हो नि। त्यो कुरा त यस्तो, त्यो कुरा त होइन, त्यो कुरा त यस्तो हो क्या।
हो नै, तिन कुनेमा उहाँ जानुभयो र जानु भएन नि त, होइन?
त्यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि अध्यक्षको बुझाइ र आम कार्यकर्ताको हाम्रो बुझाइ, कहिलेकाहीँ नेताहरूको बुझाइ, सबैको बुझाइ फरक हुनसक्छ होइन, फरक हुन्छ नै पक्कै पनि। अब यो राजनीति गर्ने सबैमा अलिक बढी बुद्धि हुन्छ, अलिक बढी बुझाइ हुन्छ, त्यसले फरक पारिदिन्छ पनि एउटा कुरा। अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि अराजक तरिकाले जानुहुन्न, लड्ने भिड्ने गरी जानुहुन्न। हामीले जनतामा त्यो जनभावना जागृत गर्दै जाने हो होइन। भोलि हामी साँच्चै साँच्चै आन्दोलनैबाट गर्न सब व्यवस्था परिवर्तन गर्न सक्ने स्ट्रेन्थ भइसकेपछि बरु आन्दोलन गर्ने होइन भने जनभावनालाई जनमतमा परिणत गर्ने हो। अलिकति त्यो हिसाबले जानुपर्छ, जनता जनता जुधाएर होइन,
तपाईँहरूलाई लाग्छ तपाईँहरू दुई तिहाई ल्याएर संसदबाट राजतन्त्र फर्काउन सक्छु भनेर?
त्यो किन सम्भव छैन? दुई तिहाई ल्याउनै पर्दैन। लार्जेस्ट पार्टी भएर आइसकेपछि त व्यवस्था परिवर्तन गर्न चाहिँ सम्भाग नै लार्जेस्ट पार्टी हुन्छ नि। तपाईँको दुई तिहाई नै ल्याउनु पर्ने भन्ने जरुरी हुँदैन। भोलि त जसरी काङ्ग्रेस एमाले माओवादीको पुच्छर लाएर चाहिँ राज संस्था छोडेर चाहिँ गणतन्त्र स्थापना गर्नुपर्छ भनेर लाग्यो नि, 46 सालपछि त राज संस्था स्वीकारे हो नि त।
मदन भण्डारीले पनि जब जबको नीतिमा त राज संस्था थिए नि त। काङ्ग्रेसको बीपीको राष्ट्रवादमा, बीपीको समाजवादमा त राजा थिए नि त, राज संस्था त थियो नि त, होइन? त्यसलाई जसरी उहाँहरूले छोडेर माओवादीको पछाडि लाग्नु, किनभने माओवादी 64मा त लार्जेस्ट शक्ति भएर आयो, त्यस्तै परिस्थिति भोलि बन्छ र जनताले आवश्यक ठानेर आवश्यक मानेर भोलि जनमत बढ्दै गएको परिस्थितिमा त 2/3 भने ठुलो कुरै भएन नि।
त्यही भएर त मान्छेले यहाँ शङ्का गरे त, त्यही भएर त राजेन्द्र लिङ्गदेनले यसलाई चुनावी मुद्दा मात्रै बनाए, उसलाई राजा चाहिएको होइन रहेछ भनेर प्रश्न।
होइन होइन होइन, त्यो कुरै त्यसरी बुझाइने के गलत भने
किन एकछिन यसलाई अलिकति प्रश्न पारौँ भने, जस्तो यहाँ 2 दर्जनभन्दा बढी होलान् जो राजतन्त्र चाहन्छन् अथवा राज संस्था चाहन्छन्, बेला बेला सडकमा आउँछन्। त्यसमा पछिल्लो पात्रका रूपमा दुर्गा प्रसाई पनि थपिएका छन्। उनकै दाबीलाई हेर्ने हो भने त म जेल परेपछि त देखिहाल्यो नि आन्दोलन भन्ने कुरा भयो। र पछिल्लो तपाईँहरूको आन्दोलन हेर्ने हो भने पनि सिंहदरबारमा एकछिन हल्ला खल्ला गर्ने, त्यसबाट पक्राउ गिरफ्तारी गर्ने जाने एकदम योजनाबद्ध जस्तो देख्यो। अर्कातर्फ तपाईँहरूकै आन्दोलनको कुरा गर्ने हो भने त राप्रपाले सिजनल आन्दोलन गरेको कति वर्ष भइसक्यो? तपाईँहरूकै जस्तो दाबी गर्ने हो भने त यति बेलासम्म त यो चाहिँ निर्मल निवासमा होइन, ज्ञानेन्द्र शाह त नारायणीटीमा हुनुपर्ने हो। यसरी जान सकिँदैन, मोडालिटी चेन्ज गरौँ भनेर अर्को पक्षले अलिकति त्यसमा पुनर्विचार गरौँ भन्छ र तपाईँहरू त्यसमा तयार हुनुहुन्न भने त्यसलाई चुनावी मुद्दा भनेर किन नभन्ने?
होइन, त्यो त त्यो विषय त छलफलमा आयो भने त्यो त त्यसलाई नकारात्मक हिसाबमा लिने विषय पनि होइन, त्यसरी आएको पनि छैन। त्यसरी आउँदाखेरि पार्टी हितमा होइन, एजेन्डाको हितमा आएको कुरालाई त ठिक हो भने ग्रहण गरेर जानुपर्छ। तर एउटा कुरा के हो भन्दाखेरि राज संस्था गएको जसरी गयो नि, जसरी गयो तर पुनर्स्थापना गर्न त्योभन्दा गाह्रो विषय हो। एउटा कुरा एउटा बुझ्नुपर्छ। अर्को कुरा के हो भने देशमा अस्थिर बनाएर, देश अस्थिर बनाएर लडाएर भिडाएर अब देशले थेग्न सक्छ? तपाईँ हिजो माओवादी द्वन्द्वकालले कति क्षति पुर्यायो देशलाई, होइन? अब फेरि राजा ल्याउने नाममा त्यस्तै अराजकता मचाएर होइन राज संस्था ल्याउँछु भनेर हुन्छ? त्यसरी गर्दाखेरि देशले थेग्न पनि सक्दैन, भोलि राज संस्था पनि नआउने, विदेशी हस्तक्षेप बढेर भोलि यहाँ द्वन्द्वग्रस्त क्षेत्र बनिदिने हो भने के हुन्छ भन्नुहोस् त? त्यो कारणले गर्दाखेरि जनताले अहिले त बुझ्दै गएको छ नि त, गणतन्त्र हुँदाखेरि होइन, अहिलेका गणतन्त्रभित्रका नेताहरूले अहिलेका राष्ट्रपति प्रणालीमा के हुँदो रहेछ, दलको कुनै कार्यकर्ता चाहिँ राष्ट्रपति हुँदाखेरि पूर्व राष्ट्रपति भइसकेपछि उहाँहरूले के गर्नु हुँदो रहेछ होइन, देखियो नि त। विद्यादेवी भण्डारीको त अहिले गतिविधि देखिँदैछ, उहाँ फेरि अब प्रधानमन्त्री बन्न इच्छुक हुनुहुन्छ देखिँदैछ। उहाँहरूलाई अब हिजो रामवरण यादवदेखि विद्यादेवी भण्डारी उहाँहरूलाई त अहिले एउटा राजालाई पाले जसरी त पूर्व राष्ट्रपतिहरूलाई त पाल्न परेको छ नि त। अनि उहाँहरू त एउटा दलको आग्रह पूर्वाग्रहभन्दा बाहिर त रहन सक्नु हुँदो रहेछ नि त होइन। स्वतन्त्र र यो देशमा जसरी भूगोलमा विविधता छ, धर्ममा विविधता छ, जातिमा विविधता छ होइन, विचारमै विविधता छ, त्यो विविधतालाई चाहिँ एकबद्ध अथवा एउटा आस्थाको केन्द्र राजनीतिक भन्दा माथि उठेको संस्थाको रूपमा त जुन हामीले परिकल्पना गरेका छौँ त्यो त गलत होइन नि त। त्यो त उहाँहरूले जसरी व्याख्या गर्नुभएको छ त्यो कुरा त गलत हो नि त। उहाँहरूको गणतन्त्र असफल भयो भन्ने कुरा त देखिरहेछ नि त अहिलेको परिस्थितिले। कुन एउटा निकाय छ ल भन्नुहोस् त गणतन्त्रमा सही ढङ्गले चलेको होइन? संसदमा हेर्नुहोस् होइन, अदालत नै हेर्नुहोस्, अदालतहरू नै कति विवादास्पद कुराहरू आइरहेछन्। सरकारकै गतिविधि हेर्नुहोस्, स्वयं प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पनि भ्रष्टाचारको आरोपबाट अछुतो छैनन्। कुन चाहिँ निकाय ठिक ढङ्गबाट चलेको छ र यो गणतन्त्र ठिक छ होइन, राज संस्था आउँदैन, राज संस्था पक्षधरहरूले 2/3 पाउँदैनन् भनेर भन्ने, यो त तपाईँको त बिस्तारै बन्दै जाने कुरा हो नि त। जनताको मन मस्तिष्क जनभावनालाई जनमतमा परिणत गर्न त समय लाग्छ नि, लाग्छ नि।
भनेको हतार नगरौँ भन्ने तपाईँहरूको बुझाइ।
रगत बगाएर पसिना बगाउने हो, आन्दोलन गर्ने हो, तर रगत बगाएर चाहिँ त्यतातिर राज संस्था पुनर्स्थापना गर्नतिर जाँदाखेरि न सदाको लागि राज संस्था पुनर्स्थापनाको च्याप्टर क्लोज हुने हो कि? जसरी चैत 15मा ल भन्नुहोस् न, चैत 15 भन्दा अगाडि फागुन 25 गते राजालाई स्वागत गर्दाखेरि त्यो एयरपोर्टको दृश्य हेर्नुहोस् त, एयरपोर्टदेखि निर्मल निवाससम्म लगाएको त्यो दृश्य सम्झिनुहोस् त एकचोटि, कति थिए होइन, झन्डै झन्डै लाखको हाराहारीमा त्यहाँ चाहिँ जनता स्वस्फूर्त रूपमा राजालाई स्वागत गर्न आयो। त्यो भनेको के भने जनभावना हो नि त। तर चैत 15को घटनापछि हेर्नुहोस् त कसरी मनोबल गिरिया छ, गिरिया छ नि त, मान्छे मरे नि त, जो मरे पनि होइन, जसले मारे पनि, त्यो मार्ने पनि मर्ने पनि, जले पत्रकार जले, त्यो राम्रो भयो त, त्यो राम्रो सन्देश गयो त
तपाईँहरूको इसारा निर्मल निवासले पनि बुझ्दैन कि क्या?
होइन। त्यो तपाईँले गलत व्याख्या गर्नुभयो। अहिले म स्पष्ट यही मिडिया मार्फत भनिदिन्छु, राप्रपामा शुभेच्छा राख्ने सम्पूर्ण साथीहरूले, सबैले नेता कार्यकर्ताले बुझ्नुपर्ने कुरा के छ भने निर्मल निवासले पत्याएको भनेको हाम्रै अध्यक्ष राजेन्द्र लिङ्देन मात्रै हो।
होइन, अहिले पनि चिन्ता गर्नुहुन्छ अरे होइन, पूर्व राजासँग चिन्ता व्यक्त गरेको खबर छ पार्टीमा भएको अवस्थाहरूमा होइन।
होइन, त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो।
अब त्यसलाई स्वाभाविक मानौँ, तर बेला बेलामा उहाँले यस्ता पात्रहरूलाई अघि सार्नुहुन्छ अथवा राज संस्थाका नाममा अगाडि सर्छन्, त्यसले चाहिँ आन्दोलन बदनाम गरिरहेको छ भन्नुहुन्छ तपाईँ।
होइन, सारे होइन, सारे होइन, होइन होइन, राजाले होइन, राजाले कहिले पनि अब भन्दाखेरि तपाईँले बढी प्रशंसा गर्यो भन्नु होला राजावादी पक्षधर भएर, तर राजाले कहिले पनि त्यसरी गर्नुभएको
यी दुर्गा प्रसाई नवराज सुवेदीहरू भुइँ फुट्टा हुन् त्यसो भए,
छ। तपाईँले सुन्नु भएको छ राजा विरुद्ध हिजो गगन थापाले भन्थे नि होइन, के अरे ज्ञानेन्द्र चोर भनेर होइन चाहिँ गाली गर्दा श्रीपेज जलाइन्छ, देश श्रीपेज हामी जलाउँछौँ होइन, श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर गर्दा पनि शानले हामी नारायणहिटीमा हिँड्थ्यौँ।
अथवा तल्लो स्तरको किसिमले गाली गर्ने, देशै छोड भन्ने खालको, आर्यघटले माग्छ भन्ने।
तर आज हेर त भनेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि होइन उहाँले बोलेको भाषण अहिले पनि सामाजिक सञ्जालमा छ। त्यो राजाले त त्यो खालको हिजो पञ्चायतमा पनि बोल्न पाइएन, राजा राज संस्था हुँदा बोल्न पाइएन भने मदन भण्डारीले त राजालाई वीरेन्द्रले चुनौती दिए होइन, बोल्न नपाए भए त कसरी उहाँहरूले गाउँमा गएर सङ्गठन गर्नुभयो। तर अहिलेको जस्तो नियन्त्रण हुन्थेन, बोलेकै भरमा, लेखेकै भरमा होइन, सडकमा आएकै भरमा ठटाउने भन्ने त्यस्तो त्यति खालको हिजो राणाकालीन अवस्थामा भयो होला नि होइन। अब राज्य विरुद्ध लाग्दाखेरि अलिअलि चाहिँ मुद्दा लाग्ने, अब उहाँहरूले त प्लेन अपहरण गर्नुहुन्थ्यो, बैङ्क लुट्नुहुन्थ्यो, त मुद्दा लाग्छ नि त होइन। अब जेल परे, 14 वर्ष जेल परे भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुहुन्छ, ज्यान मुद्दामा पर्नु भयो, मान्छे मारिसकेपछि अभियोगमा त परिँदैन होइन भन्नु न। चाहिँ बीपी कोइराला पर्नु, प्लेनै अपहरण गर्ने, बम पड्काउने भइसकेपछि त पर्दैन राज्य विरुद्धको अपराधमा त। शान्तिपूर्ण ढङ्गबाट राजनीतिक गतिविधि गरे त कोही पनि जेल पर्ने थिएन नि, त्यो परिस्थिति त थियो नि त। 46 सालपछिको संविधान र संविधानमा राखेका स्वतन्त्रताको कुराहरू, मानवाधिकारका कुराहरू त हामीले पनि पढ्दाखेरि र अरू देशले पनि पढ्दाखेरि नेपालको संविधानलाई उत्कृष्ट संविधान भने होइन होइन, हामीले त्यो अभ्यास गरे हो नि। हिजो अब सामाजिक सञ्जाल नै थिएन त, फेसबुक चलाउनु पाइएन भनेर भयो त, हिजो मोबाइलै थिएन त मोबाइल चलाउनु पाइएन, हिजो जस्तो बोल्न पाए अहिले पाछौँ, अहिले त हात हातमा मिडिया छ, क्यामेरा छ, सामाजिक सञ्जाल छ, परिस्थिति अर्कै छ, तर पनि त राम्रोसँग बोल्न पाएको छैन नि, पाएको छ र बोलेकै क्र्याप्प बनाउने स्थिति छ राज्यले होइन।
तपाईँले नै भोगेर आउनुभयो।
म आफैले भोगेँ, एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखेकै भरमा लेखेँ, विभिन्न सामाजिक सञ्जालमा आयो, सञ्चार माध्यममा आयो, लेखेँ, लेखेपछि होइन कि जस्तो लाग्यो मेन स्ट्रिमको मिडियामा नआएपछि हटाएँ। मैले हटाएको 3 दिनपछि मेरो जाहेरी दर्ता गरेर मलाई पक्राउ गरियो होइन। ल भन्नुहोस् त, त्यो भनेको ठिक कुरा हो त होइन, त्यो भनेको ठिक कुरा हो त। त्यो विषयमा त चाहिँ हिल्टनले पनि विज्ञप्ति निकालेको थियो होइन, पत्रकार नै दिलभूषण पाठकले शुद्ध समाचार बनाउनु भएको थियो होइन।
पाठक
अब त्यो विषय त एउटा व्यक्ति, सामान्य व्यक्ति होइन नि त, पूर्व प्रधानमन्त्री होइन, परराष्ट्र मन्त्रीको छोरा, उहाँ पनि त सार्वजनिक व्यक्ति नै हो नि त।
वर्तमान परराष्ट्र मन्त्रीको।
राज्यको सुविधामा बस्नु भएको छैन र उहाँ राज्यको सुविधा लिएर बसेको व्यक्तिको विषयमा जनताले आम रूपमा त टिका टिप्पणी उठ्यो होइन, केही कुरा नकारात्मक कुरा भनिहाल्यो भने पनि त्यो कुरालाई करेक्सन गराउने हो कि मुद्दै लगाएर चाहिँ प्रहरी नै प्रयोग गरेर गर्ने भन्ने विषय हो नि त।
खैर, हामी प्रश्नमै आउँदाखेरि चाहिँ त्यसो हुँदा यदि तपाईँहरू चाहिँ त्यति निकट हुनुहुन्छ र निर्मल निवासको इसारा तपाईँहरूले बुझ्नुहुन्छ, रणनीति तपाईँहरूले बुझ्नुहुन्छ र तपाईँहरूको बाटो उनीहरूले बुझ्छन् भने यी बेला बेला उधाउने पात्रहरू जस्तो तपाईँकै पार्टी छोडेर जाने नवराज सुवेदीको कुरा, दुर्गा प्रसाईहरू भुइँ फुट्टा हुने यिनीहरू,
त्यो आफै आफै हो त्यो, होइन होइन, त्यो आफै होइन होइन, त्यो आफै हो, त्यो आफै आफै दरबारको निर्देशन बिना दरबारले त्यसरी निर्देशन पनि दिँदैनन् राजाले होइन।
तर यिनीहरू कति बलिया रहेछन् त, राप्रपालाई नि पछि लगाइदिए त त्यसो हुँदा त दुर्गा प्रसाईले त्यो पछि लगाइदिएन
छैन छैन, त्यो पछि लाएको होइन। त्यो चाहिँ के चाहिँ हो भन्दाखेरि एजेन्डा विचार होइन, त्यही एजेन्डा र विचारमा चाहिँ आवाज उठाएको आन्दोलन गरेका कारणले राप्रपाले चाहिँ त्यसलाई सहयोग गरेको, समर्थन गरेको होइन।
होइन। तपाईँका चाहिँ ती अनुशासन आयोगकै मान्छे जाने होइन, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष जाने, महामन्त्री नै जाने, अनि त्यसपछि ज्ञानेन्द्र शाही नै त्यो दिन चाहिँ अध्यक्षले गर्दा जोगिनु भयो, भिडमा जानु भएन भन्ने खालका खबरहरू आउँदै गर्दा कसरी यसलाई हामीले चाहिँ उयो मुद्दागत एकता मात्रै भन्ने?
उहाँहरूले त अब होइन,
त्यो त आन्दोलन त्यो सफल भएको भए त क्रेडिट लिनुहुन्थ्यो होला नि तपाईँहरू पनि।
यो त त्यसमा होइन, त्यसमा अब 42-46 वटा संस्थाहरू छ होइन, राप्रपाले सहयोग नगरे भए त हेर्नुहोस् त्यहाँ मान्छे कोही पनि हुन्थेन, हामी नै गएको, हामी सबै नेता कार्यकर्ता त्यहाँ गएकै हो होइन। राप्रपाले सहयोग नगरेको त सम्भवै छैन होइन। अब राप्रपा कै नेता कार्यकर्ताको मेजोरिटी हो त्यहाँ पनि। अब यो कस्तो हो भन्दाखेरि फरक के कति मात्रै हो भने अराजक गतिविधि गरेर नगरौँ, शान्तिपूर्ण ढङ्गबाट अगाडि बढौँ भन्ने विषय मात्रै हो। अनि यो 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 तरिकाले अराजक तरिकाले लडेर भिडेर चाहिँ बरु बदनाम होइन्छ होइन, राज संस्थालाई झन् अप्ठ्यारो पर्छ, गाली गलौज गर्छन्, चाहिँ एउटा विरोधमा राज संस्था पुग्छ भन्ने कुरा त चैत 15 को घटनापछि त देखियो नि त होइन। आजसम्म राजालाई त्यसरी गाली गरेका थिएनन्, राजाको फोटो जलाउने त्यस्तो कामहरू भएको थिएन होइन। त्यसपछि त गतिविधि भयो नि त, नभए त राजा यति शान्त तरिकाले गएको थिए, त्यति थोरै सुरक्षाकर्मीहरू लिएर मजाले हिँडिरहनु भएको थियो।
जे गर्छौँ जोगिएर गर्छौँ भनौँ भन्ने तपाईँहरूको।
हो, देश जोगाउनु पर्यो, जनता जोगाउनु पर्यो, रगत बगाएर होइन, पसिना बगाएर ल्याउने।
अन्त्यमा फेरि तपाईँकै नेतृत्वकै प्रश्नमा आएर सघाउँ, पार्टीको कुरा भयो यो। अब समस्या देखेको छ होइन प्रजातान्त्रिक युवा सङ्गठनका जिल्लाहरूमा, अब यसले कुन लेभल लिएला त्यो भोलिका कुरा होला नि, तपाईँहरूले कसरी मिलाउनुहुन्छ त्यो भोलिका कुरा होला, तर फेरि सङ्गठनमा त अधिवेशन त गराउनु नै छ, मिलाएर कसरी लानुहुन्छ तपाईँले?
अब पहिला कुरा त अब शान्तिपूर्ण ढङ्गबाटै मिलाउने प्रयास हुन्छ होइन। अब अराजक गतिविधि गर्नेहरूलाई त छुट राज्यले पनि दिँदैन, हामीले पनि दिने कुरा भएन, सम्भवै छैन। अब त्यो ढङ्गबाट जाँदाखेरि मान्दैनन्, मान्ने परिस्थिति बन्दैन होइन, अराजकतै गर्छन् भने अब एउटा राजनीति भनेको विचारले गर्ने हो, बौद्धिकताले गर्ने हो होइन। एउटा राजनीतिक युवा भने त भोलि वडा अध्यक्ष बन्ने, भोलि राज्यको उपल्लो तहसम्म पुग्ने होइन। अहिले राजनीति गरिरहेको युवा भने त भोलिको प्रधानमन्त्रीको सम्भावना हो नि त। त्यो भएको भएर हामी अराजक गतिविधिलाई स्वीकार्दैनौँ, पटक्कै स्वीकार्दैनौँ, त्यो हाम्रो लागि स्वीकारयोग्य हुँदैन। हामी त्यसमा नियन्त्रण गर्नै लाग्छौँ, पर्यायो भने कारवाही पनि गर्छौँ। र जहाँसम्म जिल्ला अधिवेशनको कुरा छ, उपयुक्त समय अहिले अब हामीले यो अलिकति माहौल पनि यसलाई व्यवस्थित तरिकाले लाने, शान्त पार्ने, मिलाउनेतिर प्रयास गर्छौँ र त्यसपछि चाहिँ मिति चाँडै तय गरेर अधिवेशन गर्छौँ।
अन्य जिल्लाहरूको स्थिति के छ, अन्य जिल्लाको सन्दर्भमा के छ?
ठिक छ होइन। अन्य जिल्ला अब 45 जिल्ला जति अधिवेशन भइसकेको छ, त्यस्तो छैन, त्यति धेरै विवादहरू त्यति धेरै देखिया छैन अरू जिल्लाहरूमा। अब यसले केही असर पार्न सक्छ, तर हामीले चाहिँ अब चाहिँ अलि बढी सजग सहज तरिकाले होइन, त्यसलाई व्यवस्थित तरिकाले यसरी गतिविधि गर्न छुट नदिने तरिकाले चाहिँ हामी कार्यक्रमका यो अधिवेशनका आयोजनाहरू गर्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र क्षमतालाई यहाँलाई धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।